मोटो बनाएको थिएँ, ABCD र E। यसको अर्थ थियो एनीबडी can. 2073 सालमा मैले 5वटा गेम खेलेँ नेपालमा मात्र।
तपाईँ 5वटा गोल्ड मेडल छ तपाईँसँग।
5वटै गोल्ड मेडल छ। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो शरीर हो। जब तपाईँले आफ्नो शरीरलाई बचाउन सक्नुहुन्छ।
हेलो, नमस्ते, म सुरेश देवा, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो fitness talk show with Suresh देवामा। फिटनेसको यात्रामा मिस्टर नेपालको ताज पनि आफ्नो काँधमा लिइसक्नु भएको आजको हाम्रो गेस्ट कमल।
धन्यवाद सुरेशजी। म कमल भण्डारी र म आफूलाई एउटा खेलाडी भनेर भन्न चाहन्छु। मेरो थायी ठेगाना म यहीँ कास्कीको हुँ र अहिले यहीँ पोखरा मालेपाटनमा बस्छु र हाल म यही पोखरामा रत्नश्री जिम शान्तिनगर चोक, जहाँ आज हामी सँगै छौँ, म यहाँकै ओनर पनि हुँ र साथसाथमा मैले ट्रेनिङ पनि गराउँछु हालसम्मै।
फेरि पनि स्वागत छ कमलजी फिटनेस टक सोमा। मेरो फिटनेसमा तपाईँको भोगाईहरू, तपाईँले यो फिटनेसलाई तपाईँको लाइफमा कहिलेदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, थोरै हामी त्यतातिर फर्क्यौँ न, धेरै अगाडि फर्क्यौँ न एकचोटि।
ठिक छ। मैले अब एकदमै धेरै अगाडिको समयबाट फर्किँदाखेरि म 58 सालमा चाहिँ एसएलसी दिएँ। त्यही सिलसिलामा साथीहरूले मलाई चाहिँ अब एक्सर्साइज गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो र म एउटा त्यो नाम नभएको जिम हल जहाँ हामी घरमै धेरै सामानहरू जोड्थ्यौँ र त्यति बेला कुन एक्सर्साइज र कसरी गर्ने हो भन्ने पनि प्रायः कसैलाई पनि थाहा थिएन र ट्रेनर पनि हुनुहुन्थेन। त्यो बेलामा बिना ट्रेनर एक्सर्साइज सुरु गर्न।
You mean तपाईँले घरमै जिम सुरु गर्नुभयो होइन? त्यति बेला तपाईँहरू कसैबाट इन्सपायर हुनुहुन्थ्यो, कोही कसैलाई कुनै पिक्चरमा देखेर कसै केही गरी मोटिभेट हुनुभएको थियो कि अरू how do you know this gym can change your body भनेर यो कुरालाई कसरी सम्झिनुहुन्छ? इन्सपायर?
म चाहिँ इन्सपायरको रूपमा मसँग एकजना सुनिल पोखरेल भन्ने साथी हुनुहुन्थ्यो, जो उहाँ बागलुङमा हुनुहुन्थ्यो। उहाँले पनि यसरी नै घरमै हामी ब्लकबाटै चाहिँ एक्सर्साइजहरू गर्थ्यौँ, ब्लकलाई नै छेडेर गर्थ्यौँ। त्यो जमानाको कुरा प्रायः म मात्रै होइन, धेरैले जाँतो ब्लक इँटा नै उठाएर एक्सर्साइज गर्नुहुन्थ्यो भन्ने मलाई अझ पनि लाग्छ। र सँगसँगै मसँग मेरो मामा पनि हुनुहुन्थ्यो, मैले अझ पनि उहाँलाई नै हेर्छु। मेरो मामा नै मेरो चाहिँ यो क्षेत्रप्रति चाहिँ अलिकति मैले उहाँलाई नै हेरेर एउटा योग्य मान्छे बन्नुपर्छ भनेर म एक्सर्साइजमा लागेको थिएँ। तर मेरो भविष्य नै यहीँ आएको छ अहिले।
तर त्यो समय 58-59 सालतिरको थियो होइन?
हजुर।
तपाईँले स्टेजको यात्रा कहिलेदेखि सुरु गर्नुभयो, अलिकति सम्झिनुहोस् न।
मैले स्टेजको यात्रा चाहिँ 2062 सालमा गरेँ।
2062।
2062 सालमा। 2062 सालमा म त्यो गेमको विषयमा त्यति केही पनि थाहा थिएन, म लगायत हाम्रा धेरै साथीहरूलाई थाहा थिएन। त्यति बेला हामी तोरीको तेल र लिपस्टिक नै लाउने गर्थ्यौँ।
बडीमा कलर, त्यो अहिले जुन हामीले अहिले कलर युज गर्छौँ टेनको ठाउँमा तोरीको तेल र लिपस्टिक प्रयोग गरेर स्टेजमा जानुभएको थियो।
त्यो बडीमा तपाईँको अलिकति कलरिङको लागि। हजुर, स्टेजमा हामी तोरीको तेल र लिपस्टिक नै लाएर जाने गर्थ्यौँ। र त्यति बेला मलाई चाहिँ अब यो के हुन्छ भने तपाईँको एउटा उमेरको हिसाबले पनि त्यति बेला अब म एउटा सानो हड्डीको मान्छे र 55 केजीमा हाम्रो चाहिँ अटोमेटिक रूपमा अलिकति बडीको सेपहरू चाहिँ राम्रो नै हुन्थ्यो। र त्यही सिलसिलामा साथीहरूले के भन्नुभयो भने अब एकचोटि चाहिँ मिस्टर पोखराको यो गेम हुँदैछ, हामी चाहिँ त्यहाँ भाग लिन जानुपर्छ भन्दाखेरि अब म लै लैमै नै भन्नुपर्छ, लै लैमा गएँ र त्यहाँ जाँदाखेरि जब मेरो चाहिँ आफ्नो क्याटेगोरीमा तेस्रो स्थान आयो, त्यो नै मेरो लागि एकदमै गर्वको कुरा भयो र परिवारबाट पनि ठुलो सहयोग मिल्यो मलाई।
जुन मैले एउटा हिस्ट्री हेर्दै जाँदा, तपाईँको धेरै इन्टरभ्यूहरू हेर्दै जाँदा तपाईँको मैले एउटा जुन डाटा कलेक्ट गरेको छु, सायद म सही नै होला।
हजुर।
2062देखि तपाईँले धेरै स्टेज कम्पिट गर्दै जाँदा 2073सम्म झन्डै झन्डै 9 वर्षसम्म तपाईँलाई कुनै पनि गोल्ड मेडल एचिभ भएन।
मेरो नेसनल लेभलको गोल्ड मेडल चाहिँ एचिभ भएन। 73भन्दा अगाडि जुन हाम्रो यो अञ्चल स्तरीय, पश्चिमाञ्चल स्तरीयहरूमा चाहिँ मैले गोल्ड मेडल नै ल्याएको थिएँ।
ओके, भनेको 2062देखि 2073सम्म तपाईँ डिस्ट्रिक्ट लेभलमा ब्याक टु ब्याक कम्पिट गर्दै नै बस्नुभयो।
गर्दै नै बसेँ मैले।
भनेको त्यो टाइममा तपाईँको के स्कुल कलेजको टाइम थियो होला?
त्यति बेला मेरो कलेजको टाइम पनि थियो र त्यो साथसाथमा मैले एउटा सरकारी स्कुलमा जागिर पनि खान्थेँ। म चाहिँ एकाउन्टेन्ट नै थिएँ।
स्कुलमै?
कन्या मावि भन्ने स्कुल थियो हाम्रो घरकै नजिक नदीपुरमा। म त्यसमा चाहिँ लेखापाल, नेपालीमा लेखापालको रूपमा चाहिँ कार्यरत गर्दथेँ।
नेसनल लेभलमा गोल्ड मेडल यिनीहरू चाहिँ 2073
हजुर।
पहिलो गोल्ड मेडल तपाईँसँग 2073बाट नेसनल लेभलको।
हजुर, यो 73 चाहिँ हजुर, 2073लाई मैले एकदमै मेरो लक्की साल मान्छु।
मिस्टर माछापुच्छ्रे गोल्ड मेडल।
2073 सालमा मैले 5वटा गेम खेलेँ नेपालमा मात्र,
तपाईँ 5वटा गोल्ड मेडल छ तपाईँसँग 2073मा, 5वटा।
5वटै गोल्ड मेडल छ यो 2073मा।
2073 भनेको तपाईँको लागि स्वर्ण इयर नै भनौँ न त।
एकदमै।
तपाईँलाई पाँच पाँचवटा गोल्ड मेडल मिलेको छ नेसनल लेभलका, त्यही पनि।
हजुर हजुर।
एकचोटि सम्झिनुहोस् त तिनीहरूलाई कस्तो थियो।
73भन्दा अगाडि चाहिँ जबसम्म मान्छेमा एउटा राम्रो डाइट प्लानिङ र एक्सर्साइजको नलेज हुँदैन तबसम्म हामी कसैको पनि शरीर राम्रो हुन्छ र हामी स्टेजमा उभिन्छौँ भन्ने सम्भव पनि छैन। सबैभन्दा महँगो खेल नै हाम्रो बडी बिल्डिङ गेम हो, अब सबैलाई थाहा भएको चिज हो र सबैभन्दा अनुशासन गेम पनि म चाहिँ बडी बिल्डिङलाई मान्छु।
बडी बिल्डिङ।
किनभने खाने के र नखाने के भन्ने जुन हाम्रो यो खेलसँगै रिलेटेड छ त्यसलाई सबभन्दा ठुलो भनेको नै अनुशासन हो। यदि हामी नुन नखाने भनेपछि नखाने नै हुन्छौँ होइन? भनेपछि के बुझ्नु पर्यो भने एकदमै अनुशासन र आफैमा एउटा मोटिभेट नभएसम्म हामी कुनै कुनै लक्ष्यमा चाहिँ पुग्न सक्दैनौँ। सङ्घर्ष त्यस्तै नै छ र थोरै दुःखको कुरा के छ भने कोही पनि बडी बिल्डरलाई पूर्ण रूपमा रकम चाहिँ नहोला नेपालमा, मैले चाहिँ त्यो बुझ्छु र मैले पनि दुःख नै गरेर गरेको हुँ र साथीभाइसँगै केही पैसाहरू डोनेट गरेर नै गरेको हुँ मैले।
भनेको यो स्वर्ण इयर 2073 पनि तपाईँको लागि एकदम सुखमय बित्यो र तपाईँसँग पाँच पाँचवटा गोल्ड मेडल 2073मा।
हजुर
सँगसँगै तपाईँलाई 2074बाट तपाईँले पहिलो इन्टरनेसनल यात्रा सुरु गर्नुभएको रहेछ र पहिलो international 51 Asian championship Korea third place, नेपालको झन्डालाई तपाईँले त्यहाँ फहराउनु भयो।
हजुर हजुर।
तपाईँको त्यो मोमेन्ट कस्तो थियो? अलिकति मोमेन्टलाई मात्रै सम्झिनुहोस् न।
त्यो मोमेन्टलाई सम्झिँदाखेरि हामी एउटा छुट्टै पारिवारिक कारण र त्यसको सङ्घर्षको कारणले केही दुखी हुन्छौँ भने त्यो सारा दुःखलाई फेरि हाम्रो एउटा नेपालको झन्डा र जस्तो सुकै मेडल पनि प्राप्त र हाम्रो यो एउटा छातीमा चाहिँ मेडल हुन्छ, त्यति बेलाको जस्तो मलाई अहिले पनि अलिकति आङ जिरिङ्ग भएर आएको छ त्यो पल सम्झिँदाखेरि। भनेपछि त्यो एउटा लाइफकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण मेरो समय थियो।
वान सेकेन्ड, वान सेकेन्ड, त्यसको लागि मैले तपाईँलाई एगेन चेयर्स गरेँ। तपाईँको त्यो मेडल कमल भण्डारीको लागि मात्रै थिएन। 51 एसियन च्याम्पियनसिपमा जुन ब्रोन्ज मेडल कमल भण्डारीजीले लिएर आउनुभएको थियो, त्यो मेडल बिल्कुलै कमल भण्डारीको मात्रै थिएन, हामी समग्र नेपाल र नेपालीको र अझै हामी जस्तो यङ एथलेटहरूको लागि त त्यो एउटा इन्सपिरेसन थियो। त्यो एउटा मेडल मात्रै नभएर एउटा मार्गदर्शन थियो। यसको लागि यहाँलाई हृदयदेखि नै फेरि पनि धन्यवाद भन्छु। सँगै तपाईँले इन्टरनेसनलकै यात्रामा 2074मै मङ्गोलियामा पनि नेपाललाई पार्टिसिपेट गर्नुभयो।
हजुर।
त्यो पनि तपाईँको लागि सुखदायक यात्रा नै भन्नुपर्छ। तपाईँले धेरै अनुभव बटुल्नुभयो भने 2076मा साउथ एसियन काठमाडौँमा तपाईँको एउटा ठुलो उपलब्धि नेपालको लागि, कमल भण्डारीको लागि। एकचोटि सम्झाउनुहोस् न 2076लाई, साउथ एसियन काठमाडौँ।
यो पनि मेरो एकदमै महत्त्वपूर्ण समय र आफूलाई पनि एकदमै गर्व नै गर्ने समय थियो। 2076मा हाम्रो काठमाडौँमै साउथ एसियन च्याम्पियनसिप भयो र त्यो च्याम्पियनसिपमा पनि मैले आफ्नो क्याटेगोरी म यति बेला चाहिँ 60 केजीमा चाहिँ भिडेको थिएँ र त्यति बेला मलाई चाहिँ सिल्भर मेडल मिलेको थियो। त्यति बेला पनि सानो कुरा जोड्न चाहेँ, हामी खेल खेल्दाखेरि सबैभन्दा पहिला पहिला चाहिँ हामी आफ्नो लागि खेल्छौँ। खेल खेल्दा जो कोही पनि हुनुहुन्छ, जब त्यसपछि हामी एउटा राष्ट्रको लागि र नेपालको लागि खेल्छौँ त्यसपछि म मेरो लागि होइन, हामी नेपालकै नाम लिएर गर्छौँ। मलाई कमल भण्डारी भनेर मात्र चिनिँदैन, नेपालको कमल भण्डारी भनेर चिनिन्छ र त्यो त्यति बेलाको समय आफैमा एउटा चाहिँ एकदमै मोटिभेट र म नेपालको लागि गर्दैछु। हामीले धेरै कार्यहरू गर्छौँ, ती सबै कार्यहरू हामी आफ्नो लागि गर्छौँ भने हामीले कहिलेकाहीँ नेपालको लागि पनि गर्ने रहेछौँ भन्ने एउटा गर्व पनि आउँछ।
अब हामी थोरै टेक्निकल कुरातिर गफ गरौँ न कमलजी। उहाँहरूले पनि, तपाईँहरूले पनि बुझ्न खोजेको एउटा सक्सेसफुल बडी बिल्डर, एउटा सक्सेसफुल एथलेटको पछाडिको टेक्निकल पाटो, टेक्निकल साइड चाहिँ कस्तो छ त, यही कुरामा अलिकति हामी गफ गरौँ। कमलजी, कस्तो छ त बडी बिल्डिङको यात्रा? अलिकति ब्याक स्टेजलाई सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ ब्याक स्टेज?
सबैभन्दा हामी सबै खेलाडीले चाहे त्यो एउटा राष्ट्रको लागि होस्, चाहे त्यो आफ्नै टोलमा होस्, कुनै पनि खेल हामी आफूले जहाँ खेल्दैछौँ त्यो खेललाई एकदमै बुझ्न जरुरी छ। हामी के को लागि खेल्दैछौँ र खेलेपछि हामीले प्राप्त गर्न के सक्छौँ, खेलेपछि पनि त्यही खेलबाट विभिन्न थरीका सिकेका चिजहरूले हामीले आम नेपालीहरूलाई कुन तरिकाले चाहिँ कस्तो खालको सन्देश दिन सक्छौँ, आफ्नो फिल्ड के हो र त्यो फिल्डलाई हामी जिन्दगीभरि सँगसँगै लिएर जान सक्छौँ कि सक्दैनौँ भन्नेतिर पनि हामी पछि जोडिन पर्छ। स्टेजमा जानुको कुरा एउटा कुनै गेममा हासिल गर्नु मात्र होइन, त्यहाँ कुनै हामीले एउटा मेडल जित्छौँ भनेर मात्र खेल्ने होइन। हाम्रो होइन सबै खेलाडीको चाहिँ मैले यो जित्नै पर्छ, मैले गोल्ड ल्याउनुपर्छ भन्ने त एउटा सोच हुने नै छ, तर त्यो खेलले उहाँको जिन्दगीलाई कहाँसम्म पुऱ्यायो र उहाँले त्यो खेल सम्बन्धीलाई के दिन सक्नुभयो भन्ने पनि सारा नेपालीहरूले र सारा अरू खेलाडीहरू, जब तपाईँ पनि खेलाडी नै हुनुहुन्छ र जुन यो तपाईँ विगतका दिनदेखि तपाईँले के के गर्दै आउनुभयो र हाल तपाईँ कुन सेक्टरमा जोडिनु भएको छ होइन, भन्न खोजेको सुरेश देवालले अहिले होल नेपालमा रहेका यस्तै पिछडिएका खेलाडीहरूलाई पनि समेटिएर उहाँको आफ्नो एउटा कथा र व्यथा र नचिनिने खेलाडीहरूलाई चिनाउने एउटा प्रयास गर्नुभएको छ। त्यसरी नै कोही पनि खेलाडी चाहे फुटबलमा होस् चाहे भलिबलमा होस्, उहाँले त्यो सेक्टरबाट प्राप्त गरिसकेपछि त्यो खेललाई पनि उहाँले कुनै न कुनै आफ्नो भूमिकाबाट केही then दिन चाहिँ पर्छ। त्यसरी नै मैले अहिले चाहिँ हामी सारा एउटा फिटनेसको लागि एक्सर्साइज गर्नुपर्छ।
आज तपाईँ एउटा रत्नश्री जिम पोखराको एउटा ओनर, ट्रेनर, योभन्दा अगाडि तपाईँ एथलेट, यही जिममा सायद तपाईँ जिम पनि गर्न आउनुहुन्थ्यो होला। यिनै कुराहरूलाई सम्झिँदै गर्दाखेरि तपाईँ एउटा ट्रेनर भएको नाताले मैले तपाईँलाई कस्तो अलिकति टेक्निकल क्वेसन सोधेँ, बडी बिल्डिङमा फास्ट ट्र्याक छ?
फास्ट ट्र्याक केही पनि चिजमा छैन, जहाँ पनि सङ्घर्ष हुन्छ।
अफकोर्स,
बिना सङ्घर्ष तपाईँले केही पनि पाउनु हुँदैन। राम्रो चिज त्यही माथि होइन, सामान्य फुल जुन तपाईँले टिप्न सक्नुहुन्छ त्यो फुल टिप्न सक्नुहोला भने जुन सबैलाई मनपर्ने फुल छ त्यो तपाईँलाई टिप्नलाई धेरै गाह्रो हुन्छ। गुरु, मेरो 2 महिनापछि विवाह छ, मलाई मेरो पेट घटाइदिनु पर्यो। गुरु, अब 2 महिनापछि चाहिँ हाम्रो गर्मी सिजन आउँदैछ, टी सर्ट लाएर हिँड्ने मात्रै बनाइदिनु पर्यो। मेरो अरू केही पनि चाहिएन, जस्ट मेरो पेट मात्रै घटाइदिनुहोस् भन्ने यस्ता प्रक्रियाहरू म मात्र होइन कि जिम हलमा भएका हरेक ट्रेनरहरूले यो बुझिसक्नु भएको छ र स्वीकार्नु भएको छ। फास्ट ट्र्याक छैन। हामीले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला हामी आफ्नो हेल्थको लागि एक्सर्साइज गर्दैछौँ भन्ने कुरा बुझ्नुपर्छ। यदि तपाईँले यही हेल्थको लागि एक्सर्साइज गर्दा गर्दै गर्दा गर्दै नै त्यसपछि त्यही एक्सर्साइजले तपाईँलाई परिवर्तन ल्याउँछ।
अफकोर्स।
भन्न खोजेको के हो भने तपाईँ सिधै म बाइसेप्स र म एप्स बनाउँछु भनेर जिम हलमा प्रवेश नगर्नुहोस्। सबैभन्दा पहिला म आफ्नो हेल्दी हुन्छु, म आफ्नो हेल्थलाई राम्रो बनाउँछु भनेर जिम हल गएपछि तपाईँलाई जब त्यो एउटा समय आउँछ, तपाईँले हरेक चिज बुझ्नुहुन्छ, खाने के नखाने के, के छोडेर पनि म एक्सर्साइज गर्न सक्छु, एक्सर्साइजलाई कति इम्पोर्टेन्ट दिनुपर्छ भन्ने चिज नपाएसम्म गाह्रो छ। सबैभन्दा पहिला त मैले के भन्छु भने हामी पाखुरा बढाउनको लागि मात्रै र सामान्य केही स्मार्ट बन्नको लागि मात्रै हामी जिम हलमा र एउटा फिटनेस सेन्टरमा पस्न खोज्ने यो हाम्रो दिमागलाई नै नकार्नुहोस्। सबैभन्दा पहिला हामी आफ्नो शरीरको लागि, हेल्थको लागि हामी अलि धेरै भए पनि बाँचौँ र कमसेकम हामीले लाएका कपडाहरू सुहाउनुपर्छ भन्ने उद्देश्य लिएर जिम हल छिर्नुहोस्, यही भन्न चाहन्छु।
ओके कमलजी, तपाईँले जुन अहिलेको समाजलाई, परिवर्तित समाजलाई जुन किसिमले तपाईँले लिड गर्नुभएको छ, एकदमै खुसीको कुरा। कमलजीको फिटनेसकै यात्रामा being a fitness athlete, being a guru, being a Mister Nepal, being a model, What you like and what you dislike?
हाम्रो लागि तपाईँको लाइक भनेको के हो भने यदि हामीले कसैलाई सन्तुष्ट दिन सक्यौँ र जब हामीले उहाँलाई चाहिँ उहाँले भनेको जस्तो ट्र्याकमा उहाँहरूलाई त्यही अनुसारले र समाजलाई, हाम्रो घरलाई र हाम्रो साथीभाइहरूलाई जसरी हामीले एक्सर्साइजमा मोटिभेट गर्न खोजेर उहाँहरू जब एक्सर्साइज गर्न सुरु गर्नुभयो, त्यसपछि उहाँहरूले बुझ्नुभयो कि एक्सर्साइज भनेको के हो भनेर। मैले भन्न खोजेँ, एक्सर्साइज गरेपछि जो बिरामी हुनुहुन्छ उहाँहरू बिरामी हुनबाट टाढा हुनुभयो।
Of course, of course.
जसको चाहिँ तपाईँको जोइनिङहरू चाहिँ चल्न सक्थेन, उहाँहरूको जोइनिङहरू चल्यो। यो म्यासेजहरू जब उहाँहरूले हामीलाई भन्नुहुन्छ त्यति बेला नै हामी एकदमै खुसी हुन्छौँ कि मैले उहाँलाई केही न केही रूपले चेन्ज गराउन सकेँ। उहाँलाई डक्टरको मेडिसिन मात्र होइन कि एक्सर्साइजले पनि धेरै चिजहरू चाहिँ हामीले उहाँलाई पोजिटिभली दिन सक्यौँ भन्ने चिज जब उहाँले बुझ्नुहुन्छ अनि उहाँले फोन गरेर पनि भन्नुहुन्छ म यो यो चिजमा चाहिँ एकदमै सन्तुष्ट छु भन्ने कुराहरू, त्यो चिजहरू। र जब हाम्रो लागि के हो भने क्लाइन्ट जब खुसी हुनुहुन्छ तब हामी स्वतः रूपमा खुसी हुन्छौँ। अब म यदि तपाईँको त्यो कुनै पनि मेडल प्राप्त नगरेको भए जब म खुसी हुन्थिनँ, मलाई लाग्थ्यो त्यसपछि मेरो फेरि ट्र्याक पनि चेन्ज हुन सक्थ्यो। सबैभन्दा खुसी म तब भएँ जब मैले सबै गेमहरूमा गोल्ड मेडल प्राप्त गरेँ र मलाई सबैले नेपालको तर्फबाट यसले धेरै चिज ल्याएको छ, यसले नेपाललाई पनि केही चिज दिएको छ, यो आफ्नो लागि होइन नेपालको लागि गरेको छ।
तपाईँलाई मन नपर्ने कुराहरू थोरै सम्झिनुहोस् न।
मलाई सबभन्दा मन नपर्ने कुरा के हो भने जब हामी एक्सर्साइज गर्नाले हाम्रो नसा च्यापिन्छ, हामी एक्सर्साइज गर्नाले प्यारालाइसिस हुन्छ, एक्सर्साइज गर्नाले प्रेसर बढ्छ भन्न खोज्ने जो जो व्यक्तिहरू हुनुहुन्छ र यो एक्सर्साइजलाई थोरै टाढा पुर्याउन चाहनुहुन्छ नि, म उहाँहरूलाई चाहिँ अलिकति डिसलाइक गर्छु।
You mean lack of knowledge?
Yes.
होइन?
किनभने हामी जो कोही एक्सर्साइज गर्दैनौँ उहाँहरूलाई पनि प्रेसर हुन्छ, जो एक्सर्साइज गर्नुभएको छैन उहाँहरूलाई पनि प्यारालाइसिस हुन्छ।
ओके कमलजी, तपाईँको यो फिटनेस यात्रा, तपाईँलाई मनपर्ने नपर्ने कुराहरू सँगसँगै आउँदा तपाईँलाई लामो समयदेखि म एउटा सोसियल मिडियामा तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ र ड्युरिङ यो कोरोनाको टाइममा जुन सारा विश्व नै एउटा आक्रान्त अवस्थामा एउटा यसको उपाय के त, कसैले पनि एज अ डक्टर कसैले पनि यसको उपाय निकालेको थिएन। यस्तो अवस्थामा पनि तपाईँले एउटा सोसियल मिडियाको माध्यमबाट एकदमै एक्टिभ मध्येमा एक हुनुहुन्थ्यो तपाईँ र सायद त्यो बेला पनि मैले तपाईँलाई कन्ट्याक्ट गरेको थिएँ।
हजुर।
कमलजी, you are doing such a good job.
Yes.
कोभिडको बेलामा सबैजना हामी एउटा बन्द कोठामा बसेको बेला पनि कमल भण्डारीले अवेरनेस गरेको थियो।
एकदमै।
एकचोटि सम्झिनुहोस् र त्यसलाई थोरै।
हामी कोभिड-19को कारणले धेरैलाई घरमै बन्दित बनाएको थियो र त्यति बेला सारालाई कोभिडको लक्षण देखिने र हुने सम्भावनाहरू पनि धेरै थिए। त्यो बेलामा हामी सबैलाई कोभिडबाट थोरै टाढा रहनको लागि हामी सबैलाई एक्सर्साइजको जरुरी हुन्थ्यो।
इम्युनिटी बुस्ट, इम्युनिटी पावर boost गर्ने भन्ने नै थियो।
इम्युनिटी पावर बुस्टको लागि हामी सबैलाई एक्सर्साइजको जरुरी हुन्थ्यो र सारा देश नै बन्द भएको बेलामा हामी एक्सर्साइजको लागि न चौरमा जान सक्थ्यौँ न कुनै व्यायामशालामा नै जान सक्थ्यौँ। त्यो बेलामा मैले अहिलेसम्म जानेको कुराहरूलाई मैले कुन तरिकाले कोभिड-19लाई थोरै माइनस गर्नको लागि मैले के दिन सक्छु भन्ने एउटा प्लानिङ गरेँ। त्यसपछि मैले टिकटककै लाइभबाट मैले 45 दिनसम्म अझ पनि मसँग चाहिँ हाम्रो टिकटक
होइन, मैले तपाईँलाई तपाईँको त्यो एभ्री लाइभहरू हेरेरै मैले बिचमा कल पनि गरेर ल्याएको थिएँ।
हजुर। हो, मलाई याद छ, हजुरले पनि कल गर्नुभएको थियो र मैले टिकटकको लाइभबाट कोभिड पोजिटिभ भएका क्लाइन्ट्सहरूलाई नै मैले चाहिँ एक्सर्साइज गराउन सफल भएँ र उहाँहरूको स्वास्थ्य पनि मैले निको पार्न सकेँ। यो फेरि मैले निको पारेँ होइन कि मेरो एउटा वे थियो जसलाई चाहिँ तपाईँको कोभिड-19लाई पनि एक्सर्साइज हामी घरमै कोठाभित्र बिना इक्विपमेन्ट हामीले जे गर्न सक्छौँ जसले हाम्रो शरीरलाई अलिकति बुस्ट गर्न सक्छ, अलिकति एक्टिभ गर्न सक्छ। कोभिडको मेन भनेकै श्वास प्रश्वास र हामी जब घरमै एक्सर्साइज गरेर श्वास प्रश्वासलाई अलिकति बढी ब्रिथलाई चाहिँ खेलाउन सक्छौँ तब पनि हामीलाई धेरै पोजिटिभ हुन्छ। मैले चाहिँ त्यही लकडाउनमा मैले एउटा मोटो बनाएको थिएँ, ABCD र E। यसको अर्थ थियो एनीबडी can do exercise भनेर मैले एउटा मोटो पनि तयार पारेको थिएँ।
ओके, म ठ्याक्कै एकदमै जुन टपिकसम्म आउँदै थिएँ, तपाईँले अलरेडी ABCD मलाई दिइसक्नुभयो। That mean फिटनेसमा कुनै एज बार छैन।
छैन, म के भन्छु भने जब हाम्रो जन्म हुन्छ, हाम्रो धेरै एक्सर्साइजहरू हामी जन्मिएपछि नै त्यही लेभलमा सुरुवात हुन्छ। जब हामी चार खुट्टा टेकेर हिँड्छौँ तब हामीले हातहरूकै एक्सर्साइज गरिरहेका हुन्छौँ र जब हामी केही समयमा उभिन खोज्छौँ त्यति बेला नै हाम्रो स्क्वाटको एउटा पोजिसनबाट नै हामी बालकबाट नै हामी चाहिँ स्क्वाट गरेरै उठ्ने गर्छौँ। यो कुरा धेरैले याद गर्न जरुरी छ। त्यसरी नै हामी हरेक एजले जिम हलमै जानुपर्छ भन्ने र पाखुरा बढाउने हिसाबले नै तपाईँको डम्बेल र बारबेल उठाउनै पर्छ भन्ने होइन। एज वाइज र आफ्नो शरीरको क्यापेसिटी अनुसार तपाईँलाई कुन एक्सर्साइज गर्दा राम्रो हुन्छ त्यही तरिकाले हामी एक्सर्साइज गर्न सकिन्छ। यसमा कुनै एज चाहिँ छैन।
ओके कमलजी, अब अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै नेपाली समाजलाई, जसले हामीलाई आज युट्युबको माध्यमबाट, मेरो फिटनेसको माध्यमबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई फिटनेस के हो र फिटनेसलाई कसरी अगाडि बढाउने थोरै भनिदिनुहोस् न।
मैले थोरै अगाडि पनि कुरा राखेँ, फिटनेस भनेको एउटा फिट हुनु त अलग कुरा नै रह्यो, त्यो सँगसँगै त्योसँग एउटा चाहिँ रिलेटेड रहेको कुरा भनेको तपाईँ एउटा हेल्दी हुनु हो। तपाईँले आफ्नो लाइफ स्टाइल नै चेन्ज गर्नु हो कि तपाईँ सुत्ने कति बेला, उठ्ने कति बेला, जब तपाईँ चाहिँ कुनै व्यायामशालामा या एक्सर्साइजको नलेज लिन खोज्नुहुन्छ त्यति बेला तपाईँको लाइफ स्टाइल नै चेन्ज हुन्छ। म कहाँ जानुपर्ने हो र म कहाँ गइनँ भन्ने कुराहरू पनि याद हुन्छ। मैले के खानुपर्ने थियो र मैले के खान लाएँ भन्ने कुराहरूमा पनि तपाईँ थोरै अड्किनुहुन्छ। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो शरीर हो। जब तपाईँले आफ्नो शरीरलाई बचाउन सक्नुहुन्छ तब नै तपाईँले आफ्नो परिवारदेखि लिएर सबैलाई बचाउन सक्नुहुन्छ। हाम्रो यस च्यानल मार्फत नै म के भन्न चाहन्छु भने हामी सबैले एक्सर्साइज गर्न जरुरी छ, चाहे घरमा होस्, चाहे चौरमा होस्, चाहे व्यायामशालामा। अझै पनि म एउटा कुरा सानो जोड्छु, कसैको पाखुरा ठुलो बनाउन र पेटमा 4वटा 6वटा 8वटा गोटी बनाउनको लागि मात्रै हामी जिम हलमा प्रवेश गर्ने होइन, हामी आफ्नो स्वास्थ्यको लागि जिम हलमा प्रवेश गर्नुपर्छ। र सबैलाई तपाईँहरूले जति बुझ्नुभयो तपाईँले अरूलाई पनि यही सन्देश दिनुहोस् र फिटनेसमा जति नेपाल पछाडि छ त्यति नै अब फेरि अझ अगाडि बढाउनको लागि तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
मेरो सप्लिमेन्ट देवाले यो प्रोग्रामलाई मेन स्पोन्सर गरेको छ र कमल भण्डारीजीलाई मेरो सप्लिमेन्ट देवाले एउटा गिफ्ट गर्दैछ।
धेरै धेरै धन्यवाद छ हाम्रो सुरेश देवा सरलाई। फिटनेस टक विथ सुरेश देवा उहाँको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब गर्नाले तपाईँले के एउटा तपाईँलाई फाइदा छ भने धेरै खेलाडीहरूबाट र धेरै अनुभव बटुलेका हाम्रा नेपालका खेलाडीहरूबाट तपाईँले धेरै ज्ञानहरू प्राप्त गर्नुहुन्छ जुन तपाईँलाई जिन्दगीभरि काम लाग्छ।
धन्यवाद कमलजी, आजको यो फिटनेस टक सो विथ सुरेश देवालाई टाइम दिनुभएकोमा फेरि पनि धन्यवाद भन्दै आउने दिनमा सँगै यात्रा गर्नेछौँ। धन्यवाद।
धन्यवाद।